ल साथीहरू, अब चाहिँ म बसबाटै जाने सोचिरहेको छु होइन। अब लास्टै गाह्रो भएर आइसक्यो। My God, मलाई त कस्तो गाह्रो भएर आयो नि गर्मी भएकोले। जङ्गल जङ्गलै ठिक छ है बरु, जङ्गल भए त घाम पनि लाग्दैन, घाम लागेकोले होला कि हिँड्न नि गाह्रो भएर। कस्तो आवाज आएको है। खोइ अब यताबाट जाने हो र भने गाउँ गाउँबाट जाऊ भनेको थियो मलाई। अनि पछि सिधी पनि छ अरे क्या, भर्याङ भर्याङ छ अरे, हाइकिङ गर्ने बाटो नै छ भनेर भनेको त थियो। यही होला कि भर्याङ भर्याङ जाने बाटो, मलाई पनि थाहा छैन खासै। सोधौँ, मान्छे त कोही छैन, ल सोध्ने यही होला कि, यही हुनसक्छ। होइन, मलाई भन्नुभएको थियो कि एउटा दिदीले, गाउँ गाउँ जस्तो आउँछ अरे, भर्याङ भर्याङ आउँछ अरे, त्यहाँबाट जाऊ भन्नु भन्नुहुन्थ्यो क्या। अब ठाउँ त यही पुग्यो होइन, भर्याङ भर्याङ जाने त बाटो पुग्यो, त्यही हो। त्यो धेरै टाइम लाग्छ भनेको थियो नि, अनि मैले चाहिँ धेरै टाइम लागे पनि केही छैन, म हिँड्न सक्छु भनेर भनेको थिएँ। अहिले नै कमजोर भइसक्यो म त। यही बाटो होला, अब त जङ्गल जङ्गलको बाटो आउन थाल्यो यो त। तर मलाई लाग्छ होइन, यो बाटोमा त मेरो कोही आएको छैन जस्तो लाग्छ मलाई त। अब पुरा ट्रेल सुरु भयो। हिजो त्यहाँ लियोपार्ड देखाएको थियो क्या, त्यो एकजनाले लियोपार्ड राखिरहेको थियो क्या त्यो भएर। मलाई कस्तो किरै किरा आएको नि फेरि, कोही मान्छे छैन यता त, कोही मान्छे भेटे नि हुन्थ्यो नि, कोही मान्छे भेटेको छैन। बाटो यस्तो रहेछ, कति यता किरै किरा आइरहेछ भने मान्छे होइन, मलाई किरै आइरहेछ भने टाउकोमा त्यो सेतो सेतो के भन्छ नि त्यो आइरहेछ भने अब आइडिया चाहियो। ल साथीहरू, म यो ठाउँमा चाहिँ पुगेन, भर्याङ भर्याङबाट जानुपर्छ। मलाई चाहिँ एकदम गाह्रो भयो क्या, त्यो भएर चाहिँ म रेस्ट गरेँ, मैले चाहिँ रेस्ट गर्दैछु म चाहिँ अब। हे मलाई यो के आएको हेर्नु, यो पुरा यस्तो चाहिँ आइरहेछ नि, झिङ्गा हो कि के हो के, कहाँ रहेछ, उड्या उड्यै छ नि एउटा के हो किरा। अझ म जिउ नि खान्छु अब, माथिबाट लास्टै गाह्रो भएर आयो मलाई। अघि नै मैले यो किनेको थिएँ क्या यो, अब चाहिँ म यो खान्छु। केही खाएको छैन, भोक लागेर गाह्रो भएछ मलाई। घाम लाग्न थाल्यो। अब चस्मा लगाउनै परेछ। र साथीहरू, ऐनाको बाटो सिधा आइसकेपछि चाहिँ एउटा पिच रोड बाटो आउँछ, एउटा चाहिँ भर्याङ जाने बाटो आउँछ होइन। अब चाहिँ म के गर्छु भनेपछि चाहिँ होइन, भर्याङबाट चाहिँ नजाने म अब होइन, भर्याङबाट मलाई अलिक कस्तो डर लाग्यो क्या, त्यही भएर चाहिँ म अब पुरा यो पिच रोडबाट जान्छु। पिच रोडबाट चाहिँ अलिकति टाढा छ, 1 घन्टा जति टाढा छ भन्ने हुनुहुन्थ्यो क्या यो भर्याङबाट भन्दा पनि। म अब यस्तो गर्छु कि होइन, म पिच रोडबाट जान्छु अनि फेरि भर्याङबाट जान्छु, फेरि पालै पिलो चाहिँ गर्छु, किनभने भर्याङबाट गएको गइ गऱ्यो भने मलाई लास्टै गाह्रो हुन्छ क्या, त्यो भएर चाहिँ पालै पिलो गऱ्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो क्या मलाई। अब मोबाइलमा चार्ज पनि छैन होइन, त्यो भएर चाहिँ मैले चार्ज गरी गरी चाहिँ भिडियो बनाउँदैछु। यता पावर ब्याङ्क पनि लिएर आएको छ क्या मैले, त्यसैले अब चाहिँ म मोबाइल चार्ज गर्छु अनि म चाहिँ मोबाइल चार्ज गर्छु होइन, अनि एकछिनमा फेरि म भ्लगमा आउनेछु। त्यति बेलासम्म चाहिँ तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बल्ल बल्ल चाहिँ यता पुग्यो, यो यतातिर चाहिँ जानुपर्ने चाहिँ थाहा पाएँ क्या है। केबल कार चाहिँ गइरहेको छ यता, न म चाहिँ यता बसिरहेको छु।
मेरो चाहिँ धुलो चाहिँ लास्टै उड्ने रहेछ क्या। मास्क पनि ल्याएन मैले त, किनभने हाइकिङ गर्छु भनेर सोचिरहेको थिएँ कि मास्क ल्याएन मैले चाहिँ। अनि अब हाफ लागिरहेको छ नि त, अब गर्मीले पुरा कालो भइसकेको छ क्या। अब म लुगा पनि चेन्ज गर्छु, अब लुगा चेन्ज गरेर चाहिँ अब म हिँड्न थाल्छु। हिँड्न त लास्टै गाह्रो छ है। अघि नै म त्यहाँ पैदल यात्रीबाट गएको क्या, त्यो भर्याङबाट गएको होइन, 5 मिनट जति हिँडेँ होइन। अनि त्यसपछि त्यो बाघको हो कि खोइ त्यो साउन्ड आएको क्या, एनिमलकै साउन्ड आएको क्या। अनि त्यसपछि अनि खुरखुर गरेर साउन्ड आएको क्या। अनि म त आधी बाटोबाट भागेर तल पिच रोडमै आएँ क्या फेरि, नत्र म त्यहाँ भर्याङबाट गइरहेको थिएँ क्या। अनि मलाई त कस्तो डर लाग्यो क्या कोही नभएकोले। त्यही भएर चाहिँ म भर्याङबाट नै जाने चाहिँ अब सोचिरहेको छु। मेरो बिचमा 3, 4, 5 घन्टै लाग्छ होला हौ यताबाट त। त्यत्रो टाढा छ भने त कहाँबाट जाने कहाँबाट जाने, ल त्यत्रो टाढा छ। त्यही हो, अब चाहिँ लाग्नुपर्छ नि त, ढिला हुन्छ। म त लास्टै गाह्रो पनि भइसकेको छ होइन। त्यही हो, अब लुगा चेन्ज गरेर जान्छु। मेरो टाउकोमा चाहिँ के हो के भने यो किरा मात्र आएको आइछ आएको आइछ भने के भयो के भयो। अब म चाहिँ अब ड्रेस चेन्ज गरेर अब हिँड्छु है। अब चाहिँ मैले ज्याकेट लाएर नै भिडियो बनाउँदैछु। अब चाहिँ खोइ किन किन होइन, अघि नै म सुरुदेखि म आइरहेको थिएँ नि त। अनि त्यहाँ एउटा किरा थियो क्या, त्यो टाउकोमा यसरी घुमिराख्ने किरा थियो क्या। अहिलेसम्म पनि मेरो पछाडि छोडेन क्या, पछाडि पछाडि आइराख्यो, टाउको टाउकोमा आइराख्यो क्या। अनि त्यो भएर मैले लुगा पनि चेन्ज गरेँ क्या, रातो लुगा पनि लगाएको होइन मैले। अनि रातो लुगा लाउँदा पनि त्यो भयो भएन भने क्या आइ नै राख्यो क्या। अनि त्यो भएर चाहिँ मैले चाहिँ यो सेतो लुगा लगाइदिएँ, मैले चाहिँ रातो लुगा लगाएर कालो लुगा लगाएर आएको होला भनेर ज्याकेट लगाइदिएँ मैले। अनि यता हेर्नु, अब हेर्नु मलाई त अप्ठ्यारो चाहिँ यही हो भने अब मेन बाटोबाट गयो भने धुलै धुलो आउँछ, लङ्गर पनि छ होइन। अब त्यो हाइकिङ जाने बाटोतिर गयो भने चाहिँ चितुवा आउँछ भनेर डर लाग्छ क्या। त्यही हो, के गर्ने के गर्ने भइरहेको छ। अझै तन्नै हिँड्नुपर्छ होला, पनि हिँडिरहेको छु म त। ए बाटोताले ज्याकेट लगाएको क्या, नभए मलाई ज्याकेट लाउनै मन छैन, यस्तो गर्मी छ नि, यति बेसरी गर्मी भइरहेछ नि। हजुरलाई त के भन्नु र, त्यो पनि यता अब रिस्क भएकोले चाहिँ होइन यो लाएर चाहिँ म गइरहेको छु। म त अब यस्तै गर्नु पर्ला, आधी घन्टा एक घन्टा जति हिँड्नु पर्ला, पछि त कुनै त्यस्तो गाडी आयो भने चाहिँ लिफ्ट माग्नु पर्ला जस्तो छ है। मेरो विचारमा त यति यति नपुग्ला जस्तो छ हिँडेर त, त्यत्रो हिँड्नुपर्छ, त्यत्रो उकालो छ। ए बरु लिफ्टै माग्नु पर्ला गाह्रो भयो भने। अब चाहिँ मलाई के लाग्न थाल्यो थाहा छ? अब चाहिँ मलाई के लाग्न थाल्यो भने चाहिँ होइन, यो पिच रोडबाट त एकदम बेसरी गाह्रो गाह्रो हुने रहेछ। मलाई त यति बेसरी गाह्रो भइरहेछ नि, अब र कुनै गाडी आयो भने त मलाई त्यसमै बसेर जानु पर्ला जस्तो छ। यता किन भर्खर एउटा गाडी पनि आइरहेको थियो होइन, तर बस्ने ठाउँ चाहिँ छैन क्या, पुरा प्याक रहेछ नि। त्यस माथिसम्म चाहिँ गाडीहरू पनि जाने त छ रहेछ, बसहरू पनि जाने रहेछ, अनि माइक्रोहरू पनि जाने रहेछ, तर प्याक रहेछ क्या। अब त प्याक भयो भने जानु पर्ला जस्तो छ है। यसरी त कहिले पुग्ने हो, यति धेरै टाढा छ है। मलाई त बेसरी नै गाह्रो भएर आइसक्यो। ए ओहो हेर्नु न, यस्तो पछाडि यस्तो यस्तो ढुङ्गा छ भने नि, यस्तो यस्तो ढुङ्गा छ, ठुलो ठुलो ढुङ्गा छ। अब चाहिँ त्यही गर्नु पर्ला, यसरी त नसक्ने भयो। ए भैरवकुण्ड जानुभन्दा पनि गाह्रो लाग्यो मलाई त। किन पनि गाह्रो लाग्यो भने चाहिँ होइन, घाम लाग्यो क्या यता। त्यति बेला त यता घाम लागेको थिएन नि त, अनि पुरा हिउँ नै हिउँ थियो नि त, अनि हिउँले चिसो भएकोले पनि अलिकति सजिलो भएको जस्तो लाग्यो मलाई चाहिँ। यता त यस्तो गाह्रो भएर आइसक्यो मलाई यता। ए एक्लै छु त्यसमाथि पनि म। ए कस्तो गाह्रो भयो मलाई त। त्यता रेस्ट गर्नु पर्ला, त्यता एउटा बस्ने ठाउँ छ, त्यता रेस्ट गर्नु पर्ला। ए यता चाहिँ एउटा श्री सेती देवी मन्दिर लेखिरहेको रहेछ, यता मन्दिर रहेछ एउटा है, यता चाहिँ मन्दिर छ एउटा। त्यही हो, अब त्यता बस्छु। खोइ सकिनँ मैले, पहिला त सकेको थिएँ, अहिले त सकेँ सकिनँ हौ। एउटा त्यस्तो ए यता बस्छु भनेर सोचेको होइन, यता धुलो उडेकोले यता धुलो धुलो लाग्यो। ए बस्ने ठाउँ नै छैन यता त। अनि यता चाहिँ पुरा ऐना नै ऐना छ भने यता है, ऐना नै ऐना राखेको रहेछ यता चाहिँ। किन राखेको हो के थाहा मलाई होइन। मलाई चाहिँ एकदम यसरी गाह्रो भएर आयो। अब चाहिँ म गाडी एउटा आयो भने चाहिँ बस्छु, अब भएन। र सबैजना कपालहरू आइरहेछ, साथीहरू दाईहरू आइरहेछ क्या। ए उकालो नि कति उकालो हो हजुर। र उकालो हेर्नु उकालो हो। तर साँच्चै भने होइन, त्यो जङ्गलबाट त्यो भर्याङ जाने छ नि होइन, त्यो भर्याङै देखेन मैले त अहिले त, पुरा यस्तो यस्तो मात्र देखिरहेको छु मैले त अहिले। न त्यस्तो भएको भए पनि एकचोटि जान्छु भनेर सोचिरहेको थिएँ। त्यो पैदल यात्री भन्ने ठाउँ नै भेटेन। ए अब त नसक्ला जस्तो छ अब त। मलाई त यस्तो बेसरी गर्मी भएर आइसक्यो नि, के भन्ने। ओहो अब चाहिँ ज्याकेट फुकाल्नु पर्ला। ऐनाको त्यो किरा भएको नआएकोले ज्याकेट लगाएको होइन, अब फुकालेपछि नआउला कि। अब मलाई त यस्तो बेसरी गाह्रो भयो है, लास्टै गाह्रो छ है। मेरो विचारमा त तपाईँहरू पिच रोडबाट आउनुहुन्छ भने चाहिँ नआउँदा नि हुन्छ बरु। त्यो होइन त्यो जङ्गलबाट आएको भए चाहिँ होइन, अब शीतल पनि हुन्थ्यो क्या, ठुलो धुवाँ पनि आउँदैन थियो क्या, उकालो पनि खासै नहुने थियो क्या। त्यो भएर छ्या यार, भर्खर ज्याकेट फुकालेँ होइन, फेरि त्यही किरा आउन थाल्यो भने फेरि चिङ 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 गरेर आइरहेको छ फेरि त्यही किरा। छ्या कस्तो दुःख दिन सक्यो है, फेरि लुगा लाउनु पऱ्यो। यो ज्याकेटले गरे पनि जान्न सक्यो हो क्या, कस्तो गर्मी छ नि त, यस्तो दुई लेयर छ नि त, फेरि लाउनु पऱ्यो। किरा पनि कस्तो आइरहेको क्या फेरि यो दिक्क लाग्दो। अब जानु पऱ्यो, मास्क नभएकोले कति धुलो उड्दैछ यता। त्यसरी चाहिँ बाटो चाहिँ बनाइरहेको छ, त्यो भएर पनि गाह्रो भयो। अब आउने दिनहरूमा चाहिँ अब यो पिच हुन्छ, त्यसपछि हिँड्न पनि सजिलो हुन्छ होइन, बाइकहरूलाई पनि सजिलो हुन्छ यता चाहिँ, गाडीहरूलाई सबैलाई सजिलो हुने भयो। पिच रोड बनाउन लागेको रहेछ यता। तर कहाँसम्म पुग्नुपर्छ थाहा छैन मलाई त। ऊ त्यहाँ केबल कार टुट्टा छ क्या, कतिवटा पहाड पुगेपछि त्यता पुग्ने नै थाहा भएन मलाई चाहिँ। होइन 10:30 बजे हिँडेको होइन, 10:30 बजे हिँडेको 12 बजिसक्यो, 1.5 घन्टा चाहिँ हिँडिसकेँ म, 1.5 घन्टा त हिँडेँ। अब फेरि अझ कति हिँड्नुपर्ने हो। तर त्यो मान्छे दाइले चाहिँ भन्नुभएको थियो कि यदि त्यो भर्याङबाट गयो भने चाहिँ होइन 3 घन्टा 4 घन्टा लाग्थ्यो अरे, अब हिँडेर गयो भने चाहिँ एक्स्ट्रा 1 घन्टा बढी लाग्छ अरे भनेको थियो। अब खोइ कहिले पुग्ने हो, यस्तो गाह्रो भइरहेछ मलाई त। घाम लागेर होला कि घामै लागेर हो, अरू केही होइन। घाम नलाग्ने ठाउँबाट हिँड्नु पर्ला अब। ए टाढो त टाढै रहेछ त है, टाढो त के भन्नु र होइन, पुरा उकालो छ क्या, पुरै उकालैमा रहेछ, सिधा बाटो नै छैन। त्यहाँ छ केबल कार है, यता छ केबल कार है, कहाँ छ, यता छ केबल कार, इस यतातिर छ केबल कार है, देख्नुभयो है, कोही छैन यता त। त्यो नि म चाहिँ हार मान्दिनँ, मैले पहिला पहिलाको भिडियोमा पनि भनेको थिएँ कि होइन, घुम्ने कुरामा चाहिँ मलाई एकदम मनपर्छ कि गाह्रो भए पनि यस I can do it भन्न चाहन्छु। जति हिँड्यो त्यति नै उकालो छ, कस्तो गाह्रो, कहिले पुग्ने हो। तर मेरो चाहिँ एस्टिमेट टाइम चाहिँ छ नि होइन, 3 बजीसम्म थियो क्या। 3 बजीसम्म चाहिँ मेरो त्यहाँ माथिसम्म पुग्ने चाहिँ एस्टिमेट टाइम थियो क्या। अब त्योभन्दा छिटो पुग्छ कि त्योभन्दा ढिलो पुग्छ हेरौँ।
कति ठुलो ठुलो ढुङ्गा हेर्नु है, कति ठुलो ठुलो ढुङ्गा त होइन, चट्टान भन्छ, चट्टान। कम्तीमा आधी घन्टा जति चाहिँ हिँडिसकेँ। अनि यता गाडीहरू मोटरसाइकलहरू पनि आइरहेछ क्या, तर खाली नै आइरहेछ क्या कुनै कुनै चाहिँ मोटरसाइकल गाडीहरू चाहिँ। अनि मुखमा गइरह्यो क्या, एकचोटि अलिक माथिसम्म पुऱ्याइदिनुहुन्छ कि भनेर भन्छु भनेर मेरो मुखमा आइरहेको थियो क्या। अनि फेरि यस्तो पनि आउँछ कि होइन मनमा, म जसरी पनि गर्न सक्छु, एक्लै जान सक्छु, अर्को हेल्प लिँदिनँ भन्ने पनि सोच आउँछ क्या। अब लिफ्ट लिउँ कि लिफ्ट नलिउँ भइरहेछ मलाई त, कस्तो भइरहेछ भने गाह्रो त लास्टै गाह्रो भइसक्यो मलाई होइन। फेरि कतिवटा पहाड माथि जानुपर्ने त्यो त थाहा छैन मलाई। अब लिफ्ट लिउँ कि नलिउँ भइरहेछ भने मलाई। अब फेरि मैले लिफ्ट लिएन भने पनि, लिफ्ट लियो भने पनि के हुन्छ थाहा छ, ल मैले सोचिरहेको थिएँ कि म पुरै हाइकिङ जान्छु भनेर 5-6 घन्टा हिँड्छु भनेर मैले सोचेर आएको थिएँ क्या। त्यो मिसन चाहिँ पुरा हुँदैन क्या फेरि त्यो लिफ्ट लियो भने। त्यो भएर चाहिँ के गर्ने के गर्ने भइरहेछ। ब्याग पनि लास्टै भारी भइसक्यो मलाई त। तर मलाई त्यो कुरा थाहा पाएँ कि होइन, ट्रेकिङ ब्याग र हाम्रो नर्मल ब्याग चाहिँ लास्टै फरक हुने रहेछ क्या। त्यो ट्रेकिङ ब्याग चाहिँ कम्फर्टेबल हुने रहेछ नि। मेरो जम्मा त्यो 600 रुपियाँ जाने ब्याग हो नि त, त्यो भएर कस्तो अलिक यता फर्म पनि छैन नि त, अनि कस्तो जिउ दुखेर आइसक्यो क्या मलाई चाहिँ। त्यही भएर लिफ्ट लिउँ कि लिउँ नलिउँ भइरहेछ मलाई त। पसिना नि यति धेरै आइसक्यो, तर म सक्छु, म बिस्तारै भए पनि जान्छु म। बरु म 4 बजे, म 3-4 बजे त पुग्छ होला होइन, त्यति बेला पुगे पनि म हिँडेरै जानु पर्ला। म यता हिँडिरहेको थिएँ होइन, अब पिच रोड पनि आइसकेको छ, अनि पैदल यात्री भन्ने ठाउँ पनि आइसकेको छ क्या। अब पैदल यात्रीबाट चाहिँ होइन तल देखाइरहेको छ क्या, फेरि हेर्नु त यता तल देखाइरहेको छ कि। अब यो फर्किने बाटो हो कि जाने बाटो चाहिँ मलाई थाहा नै भएन क्या, त्यसैले त्यो चाहिँ म यताबाट जाउँ कि नजाउँ भइरहेको छ। कोही मान्छे भेट्यो होइन यताबाट त। है जान्छ अब यता चाहिँ बाटो बनाइरहेको छ, यता डोजर छ, यता के के छ होइन, म पनि दौडिन्छु अब। ओया कस्तो गाह्रो भएर आयो मलाई त, ड्रेस पनि कति गरेँ है। अब त जे भने खानु पर्ला जस्तो, अब त भएन है। तन्नै हिँडेँ क्या म त, के रिसै नगरिकन हिँडेँ क्या म त, एकदम बेसरी गाह्रो भयो। फेरि पानी पिउँछु त। पिच रोडबाट चाहिँ लास्टै गाह्रो हुने रहेछ थाहा पाएँ मलाई। बरु जङ्गलबाट गयो भने चाहिँ होइन घाम पनि लाग्दैन क्या, बस्न पनि ठाउँ हुन्छ क्या, यसो धुलो पनि उड्दैन क्या। अब यताबाट खोइ अब त्यस्तो पैदल यात्री ठाउँ कहाँ भेट्छ होला अब खोइ, तन्नै गाह्रो भइसक्यो मलाई त। अब मेरो त टाइगर बिस्कुट खानु होला, टाइगरले इनर्जी दिन्छ अरे, त्यही भएर मलाई त एकदम बेसरी गाह्रो भइसक्यो। अझ कति हिँड्नुपर्छ होला है यो सोध्नुपर्ने मान्छेलाई। ल साथीहरू, म अब बसबाटै जाने सोचिरहेको छु होइन। लास्टै गाह्रो भएर आइसक्यो।
रौलो।
My God. मेरो खिचडी हाल्दा बिजाएको छैन मैले, मेरो त बसमा चढेँ।
लगाइ माफिया।
लास्टै गाह्रो हुने रहेछ हिँडेर त।
यो पहाडको बाटोमा आयो।
ए हो, जङ्गलको बाटोमा फेरि चितुवा आउँछ, जनावर आउँछ भनेर हिँडेर आयो।
घुम्नुपर्छ ट्याम ट्याममा, घुम्नुपर्छ ट्याम ट्याममा।
हँ? ए
A few moments later.
ल गाडी चाहिँ गयो, यतासम्म चाहिँ फाइनली पुऱ्याइ त दियो। अब फेरि कति हिँड्नुपर्ने मलाई त थाहा छैन है। जस्तो यताबाट जाने भन्ने थियो है बाटो चाहिँ, जस्ट धन्न पैसा लिएन है, अनि मैले सोधेँ क्या कति पैसा लिनुहुन्छ यतादेखि त्यहाँसम्म गएको भनेर भने क्या, अनि पर्दैन भनेर भन्नुभयो क्या। त्यही हो, यताबाट चाहिँ चितलाङ पुग्छ अरे क्या, त्यही भएर पनि भने हो। पसल त पसल चाहिँ अनि खानु पर्ला जस्तो है, मलाई त एकदम गाह्रो भएर खुस्किन लागिसक्यो म त। ए रेस्ट गरी गरी जानु पर्ला, म त रिक्स त नलिने अब त।
होइन त्यसो
दाइ त्यहीबाट यतैबाट आउनु भएन?
हजुर आउँदै।
भालेश्वर मन्दिर यतैबाट हो?
हजुर हजुर।
फेरि टाढा छ अझ हिँडेर।
हिँडेर यहीँबाट हिँडेर टाइम लाग्छ, हिँडेर टाइम लाग्छ भाइ।
अँ 2 घन्टामा पुग्ला?
हजुर 2 घन्टा नलाग्ला, 1.5 घन्टा भनौँ न।
2 घन्टा। ए 1.5 घन्टा पनि हुन्छ।
त्यहाँबाट सिँढीमा चाहिँ तपाईँको
सिधी सिधी यताबाट कहाँ सिधी नै देखाएको छैन, यताबाट कहाँ छ सिधी अब?
होइन, तपाईँ पहिला यो बाइक जाने बाटोसम्म बाइकमै तपाईँको 15 मिनट जति लाग्छ।
ए
अनि त्यहाँ बाइक रोकेर अनि सिँढीको उकालो लाग्नुपर्छ क्या, त्यहाँबाट चाहिँ 25-30 मिनट लाग्छ।
ए ए भनेपछि पुरै जाँदैन, भनेपछि मोटरसाइकल पुरै जाँदैन?
हजुर जाँदैन जाँदैन।
ए ए ठिक छ त्यसो भए। अनि माथि पसलहरू छ कि छैन अरे?
त्यहाँ माथि चन्द्रगिरी, यता माथि छैन, चन्द्रगिरी मन्दिरमा मात्रै हो।
ए ए ल ल भयो त्यसो भए। ए म झन् पैसा धेरै खर्च नगर्ने भने त तन्ने पैसा खर्च होला जस्तो छ है मेरो विचारमा त। त्यो दाइले भन्नुभएको होइन, यताबाट चाहिँ जानुपर्छ अरे होइन, यस पुरै चाहिँ जाँदैन अरे, पुरा चाहिँ जाँदैन अरे। ट्याक यता छ, त्यस पुरै चाहिँ जाँदैन अरे होइन, मोटरसाइकलबाट पुरै चाहिँ जाँदैन अरे, अलिकति चाहिँ हिँड्नुपर्छ भनेर भनेको थियो। त्यस 1.5 घन्टा लाग्छ अरे त्यहाँ भालेश्वरमा पुग्नलाई। ए फाइनली मेहनतको फल मिठो हुन्छ भनेको थियो, तितो तितो लाग्यो मलाई त। होइन भर्खर मात्र मैले यो ज्याकेट फुकालेँ होइन, फेरि अहिले मैले तपाईँलाई भनेको थिएँ नि त, त्यो किराहरू आउन थाल्यो भने हेर्नु उडिरहेछ भने मेरो साइड साइडमा, अनि झुइँ झुइँ गरिरहेछ भने के होला किन होला है? रातो कालो कलरहरू मन पर्दैन क्या उनीहरूलाई, आइरहेछ भने कान कानमा पस्न आइरहेछ भने झ्वाइँ झ्वाइँ गरेर। फेरि लाउनु पर्ने भयो ज्याकेट। ठिक छ, म फेरि ज्याकेट लगाउँछु, किराबाट परेसान हुनुको सट्टा त बरु होइन, दिक्क लगाउनु सट्टा त बरु लगाउँछु ज्याकेट। ल साथीहरू फाइनली चाहिँ म यो ठाउँमा पुगेँ। के के लेखा हो यता त I don't know. ए यो यता पुगेँ, पुग्न लाग्छ अब त। ओ यता भर्याङबाट जान मिल्छ अरे, अब यताबाट जानु मिल्छ। म भर्याङबाट जाऊँ कि नजाऊँ भइरहेको छु मलाई त, भर्याङबाट लास्टै डर लाग्यो मलाई त। के गर्ने के गर्ने भइरहेको छ अब त। मैले त दाइलाई सोधेको होइन, यताबाट चाहिँ जान मिल्दैन अरे, मन्दिर जानलाई चाहिँ यतैबाट जानुपर्छ अरे, भर्याङबाटै जानुपर्छ अरे भन्नुभयो। अनि मैले के भन्नु खास दाइलाई, त्यो दाइलाई रिक्स हुँदैन, जनावर आउँदैन भनेर भने क्या, डर लाग्दैन भनेर सोधेँ क्या। खै अहिलेसम्म त मान्छेहरू गइरहेछ, त्यस्तो केही भएको छैन भनेर भन्नुभयो क्या। त्यो भएर चाहिँ म अहिले गइरहेको हो। कति 15-20 मिनट लाग्छ अरे अब फेरि। यता चाहिँ यस्तो लेखिरहेछ। बल्ल बल्ल फाइनली चाहिँ अब यताबाट पुग्यो, पुग्न लाग्यो। धेरै टाढा पनि छैन। मेरो एस्टिमेट टाइम चाहिँ 2:30 बजे थियो, अहिले 1 बज्यो। जस 2 बजेसम्म त पुग्छ होला। भर्याङ यति मात्रै हेरेको थिएन, भर्याङ चाहिँ यति मात्रै हेरेको थिएँ। अब फेरि रेस्ट गर्छु। हेर्नु न यो किराहरू चाहिँ किन आइरह्यो भने थाहा छैन भने होइन, कस्तो मलाई त रिस उठिसक्यो भने किराहरू आएकोले। यो ज्याकेट पुरै लाउ भने होला मेरो विचारमा। किरा निस्किया आएको छ आएको छ, त्यही झ्वाँ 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 दिक्क इरिटेट लागिसक्यो मलाई त। माथि जानलाई कति मिनट लाग्छ होला अझै?
लाग्छ होला 15 मिनट जति।
त्योभन्दा कम लाग्छ होला है?
15 मिनट जति। त्योभन्दा कम लाग्न पनि सक्छ, बिस्तारै गयो भने त झन् 15 मिनट पनि पुग्दैन होला।
15 मिनट लाग्छ अरे। अब जानु पऱ्यो छिट्टो, पुग्न लाग्यो अरे।
चौचौ खाएको 1 मिनट भएको छैन, फेरि रेस्ट गर्न थालेँ म त। यति बेसरी धेरै बेसरी गाह्रो हुने रहेछ कि, धेरै बेसरी नै गाह्रो हुने रहेछ। अझै हेर्नु पछाडि भर्याङ नि कति छ, यति भर्याङ त आएँ म होइन, अझै तन्नै बाँकी छ भर्याङहरू त। के आवाज आएको भर्खर? तर जानु पर्ला है, यसरी बस्यो भने त डर लाग्छ मलाई त। बरु हिँडेर भए पनि बिस्तारै जानु पर्ला। अघि चाहिँ भर्याङ भर्याङ बाटो आइरहेको थियो होइन, अब चाहिँ यस्तो बाटो आउन थाल्यो, जुन चाहिँ भर्याङ होइन कि यस ढुङ्गा नै ढुङ्गा भएको चाहिँ बाटो चाहिँ आयो। लास्ट गाह्रो क्या, लास्ट गाह्रो। मलाई सास फेर्न पनि लास्टै गाह्रो भइसक्यो, माथि हिँड्नै मलाई होइन अब त।
OMG!
यति भर्याङ हिँड्यो होइन, अब यता एउटा यस्तो एउटा आइरहेको छ, उता यस्तो आइरहेको छ एउटा के ठाउँ होला, त्यसलाई चाहिँ अब रेस्ट गर्नु पर्ला। मलाई जति रेस्ट गरेँ होइन, जति रेस्ट गरेँ त्यति नै गाह्रो भइरहेको छ मलाई त। अब त हिँड्नै सकेन म त। अब 5-10 मिनट रेस्ट गर्नु पऱ्यो, एक दुई मिनट रेस्टले त नपुग्ने रहेछ।
Good job.
म चाहिँ यता एकछिन रेस्ट गरेँ मैले चाहिँ, अनि चक्लेट खाएँ, अनि पानी अलिकति खाएँ। अनि यता हेर्नु त पछाडिबाट गीत बजिरहेको आवाज आयो क्या। मेरो विचारमा अब धेरै टाढा चाहिँ छैन जस्तो लाग्यो मलाई चाहिँ। अब त्यो हुन्छ नि त पिकनिक आएको मान्छेहरूको त्यो गीतहरू, पिकनिकहरू आउँछ नि त, उनीहरूले गीत बजाउँछ नि, त्यसको आवाज आइरहेको छ क्या। अब मेरो विचारमा धेरै त टाढा छैन जस्तो लाग्यो। त्यो पनि गाह्रो भइरहेको छ मलाई त लास्टै। आया टाउको पनि दुखेर आयो मलाई त, कस्तो गाह्रो हो मलाई त अब त, लास्टै गाह्रो हुने रहेछ है। बाटो त यो हो होइन। मैले फोटोहरू चाहिँ खासै मैले खिचाइ नै छैन क्या, त्यो मेन मेन ठाउँको मात्र फोटो खिचाएको छ क्या मैले, अनि मैले अरू ठाउँको चाहिँ खिचाएको छैन। मुख पनि पुरा कालो भइसक्यो, अब माथि पुगेपछि मुख धुनुपर्छ अब। त्यही हो। अब म के गर्छु भनेपछि चाहिँ अब म जान्छु होइन, अनि त्यहाँ माथि पुगेपछि नै भेट्छु नि। अब त भिडियो बनाउने आँट पनि आएन, पुरा पुरा गाह्रो भइसक्यो मलाई। अब रेस्ट चाहिँ गर्नै पर्छ धेरै है साथीहरू। अहिलेको लागि चाहिँ बाई।